व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ झगडा गर्न, हुलदुङ्गा गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भानुचोकमा उपस्थित भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, आज हामी कुनै स्वार्थको लागि राकेश जुलुस बोकिरहेको छैनौँ। हामी कुनै स्वार्थको लागि भानुचोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हो, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर्स हौ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय दियो भन्नको लागि यहाँ उपस्थित भएको छौँ।
दर्शकवृन्दहरू, यति बेला यो रात लगभग 7-8 बज्न आँटिसक्यो, तर अहिले भानुचोकमा भने यो अवस्था तपाईँले देख्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, राके जुलुस यति बेला निस्किएको छ, हेर्नुहोला।
र म अर्को कुरा भन्न चाहन्छु, तपाईँहरूको माझमा जुन सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइँदैछ, के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनुको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इँटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा टिक्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो होला। हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतार्दा तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उद्घोष गर्न चाहन्छु। हो कि होइन भन्नुहोस्? तपाईँहरू यो सत्ता जुन सुकुम्बासीलाई पटक पटक 19वटा आयोग बन्यो, जुन प्रजातन्त्रपछि 7वटा निर्वाचन भयो, त्यो निर्वाचनमा पटक पटक अहिलेको घन्टे भन्ने सरकारले पनि हामीलाई बाध्य गरेर भोट मागेको हो कि होइन? हो। त्यसैले यो दलबाट, यो सत्ताबाट हामीलाई अधिकार प्राप्ति नहुने भएकोले गर्दाखेरि यही हामीले सिधै चयन गर्नुपर्छ भन्नको पनि म उद्देश्य गर्न चाहन्छु। र यसो भन्दै
ल है, ल है। धरानमा सुकुम्बासीको समस्या उग्र रूप लिएपछि यति बेला यो अवस्था भइरहेको छ।
म फेरि हाम्रा नेतृत्वज्यूहरूले पनि केही कुरा राख्नुहुनेछ भनेर।
अहिले धनबहादुर राईज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, पूर्व वडा अध्यक्ष।
र अखिल नेपाल सुकुम्बासी सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूले जुन अहिलेसम्म मैले पटक पटक भन्दै आएको छु, हामी नेपाल बसोबास बस्ती संरक्षण समाजबाट यो आन्दोलन नेतृत्व गरेको छौँ।
तपाईँले हेर्दै हुनुहुन्छ मेरो फ्रेममा। ल, उहाँ चाहिँ धनबहादुर राई, धनबहादुर राई पनि उपस्थित हुनुहुन्छ दर्शकवृन्दहरू।
हिजो हामीलाई पटक पटक भोटको लागि, पटक पटक आश्वासन गराउनको लागि, आन्दोलनमा कुद्नको लागि कुनै दलहरूले बोलाएको थियो होला, त्यो दलहरू आज मौन छ, तपाईँहरूले कुरा बुझ्नु होला। तर आज सुकुम्बासी सङ्घका हाम्रा त्यो नेतृत्वज्यूहरूले हाम्रो आन्दोलनमा एकबद्धता जनाएर तपाईँहरूको साथ दिएको पनि म जानकारी गराउन चाहन्छु। र सुकुम्बासी हाम्रा सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी यदि सुकुम्बासी बस्तीमा डोजर आतंक सिर्जना गरेको छ, त्यसको विरुद्धमा हामीले यो सशक्त आन्दोलन अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट घोषणा गरेको छ। यहाँहरूलाई थाहै छ, आज देशभरि अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू संयुक्त रूपमा सङ्घर्ष गर्दै हामी यहाँ आएका छौँ। यही आन्दोलनमा पनि बसोबास बस्ती संरक्षण समाज, त्यस्तै गरी हामीसँग यो संयुक्त आन्दोलनमा राष्ट्रिय स्तरका सुकुम्बासी सङ्घ सङ्गठनहरू, त्यस्तै महिला एकता समाज र श्रम संस्कृति पार्टीको सुकुम्बासी सङ्गठनका नेताहरू र उहाँहरूको समर्थनमा हामीले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ र यो देशभरि हामीले यो देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई ढङ्गले घाँस पास कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेको र मात्रै उठीवास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिरहेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्षे सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हिजो बालेनलाई जस्तो शिव भन्ने लागेको थिएन होला।
दर्शक मित्रहरू, तपाईँले दृश्य यति बेला देख्दै हुनुहुन्छ, जुन राके जुलुस भन्छौँ हामी होइन, त्यो जुलुस नै यति बेला निस्किएको छ धरानमा पनि।
हुँदैन।
त्यो जुलुस निस्किए पश्चात कोण सभामा परिणत भएको छ।
यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ।
यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ यति बेला।
त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेखमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरीका प्रहरीलाई लगाऊ।
आमामामा, ल यो जनसागर भनौँ अब यति बेला होइन, राति आमामामा धेरै उपस्थित यहाँ हुनुभएको छ। यहाँ पनि हेर्नुहोस्, यतिकै जमात र भिड यतिकै तपाईँले देख्नुहुन्छ।
बस्तीमा होइन, यही आन्दोलनले
दर्शक मित्र, यो दृश्यमा तपाईँलाई मैले देखाउँदैछु यति बेला।
सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेची महाकाली मोर्चा चक्काजामको आयोजना गरेका छौँ।
ल हेर्नुहोस्, सुकुम्बासीको समस्या चाँडोभन्दा चाँडो सम्बोधन नगरे अझै योभन्दा पनि धेरै।
भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बटारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ।
ल ल चौथो चरणको आन्दोलन सशक्त गर्ने भन्ने कुरा पनि दर्शकवृन्द तपाईँले सुन्दै हुनुहुन्छ यहाँ।
यसकारण सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बस्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकै बस्ती छ वन्य जन्तु आरक्ष छ, त्यहाँ हर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरू। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निःशुल्क जग्गा देऊ, बसेको ठाउँमा धनी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डामाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि चर्चो किनारमा, त्यो बागमतीको किनारमा छ, ऐलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले छ अकुत ढङ्गले गरिबको पसिना सोचेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर। हामी सुकुम्बासीहरू जसरी मौरीले विभिन्न ठाउँमा गएर विभिन्न खालका महहरू, त्यहाँका सुगन्धित चिजहरू ल्याएर मह बनाउँछ, त्यसै गरी सुकुम्बासी बस्तीमा बसेर विभिन्न पेसा व्यवसायमा काम गर्दै यो राज्यको खम्बाको रूपमा काम गरिराखेका छौँ, त्यसलाई योगदान दिइराखेका छौँ। निर्माणको क्षेत्रमा, हरेक यातायातको क्षेत्रमा, अरू क्षेत्रमा हेर्नुहोस् तपाईँ, यही सुकुम्बासीमा बस्ने मान्छेहरूले श्रम गरेको कारणले देश आज यहाँ पुगेको छ। यदि यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलौ, तिमी वैज्ञानिक पनि होलौ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ, चन्द्रमामा लगेर राख। नेपालले अन्तरिक्ष यान त पठाउन सक्दैन, कम्तीमा सुकुम्बासी पठाएर विश्वमा नयाँ रेकर्ड कायम गरेर हामी अमेरिका के अरे हामी चन्द्रमामा जान तयार छौँ, मङ्गल ग्रहमा जान तयार छौँ। होइन भने हामी बसेकै ठाउँमा लाल पूर्जा देऊ, व्यवस्थित गर, हामी त्यहाँ गर्न तयार छौँ। तिम्रो नागरिक होइन भने पठाऊ अन्तर्राष्ट्रमा, हामी अन्तरिक्षमा हामी त्यहाँ जान पनि तयार छौँ। तर तिमीले जुन ढङ्गको राज्य दमन गरेका छौ, बर्बर आतङ्क सिर्जना गरेका छौ, त्यसको विरुद्धमा हामी एकमुठी साथ भइन्जेलसम्म लडिरहन्छौँ, लडिरहन्छौँ। त्यसैले यो देशका भूमिहीन सुकुम्बासीहरू एक हौँ। खुनी हत्यारा सरकार चाहिँदैन, सुकुम्बासी बस्तीमा डोजर लाउन पाइँदैन। बालेन सरकार मुर्दाबाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। हाम्रो आयोजनामा यहाँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू आउनुभएको छ। त्यसै गरी विभिन्न टोल बस्तीबाट आउनुभएको छ। हामीले साङ्केतिक रूपमा यो मसाल जुलुस कार्यक्रम आयोजना गरेका थियौँ, यसमा सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै भोलि मेचीदेखि महाकालीसम्म चक्काजाम कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण यातायात व्यवसायीहरू, अन्य सम्पूर्ण सरकारवाला साथीहरूले भोलिको चक्काजाम कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ र हाम्रो सुकुम्बासीहरूको व्यवस्थापन नभइन्जेल, उठुवास लगाइन्जेल, डोजर हटाउन चलिन्जेल हामी विभिन्न खालका रचनात्मक कार्यक्रमहरू लिएर आउनेछौँ।
दर्शकवृन्दहरू, भोलि चक्का जाम कार्यक्रम गरिएको छ भन्ने कुरा आएको छ।
यदि फेरि पनि सुकुम्बासीहरूमाथिको अत्याचार रोकिएन भने हामी वैशाख जेठ पहिलो हप्तादेखि सशक्त कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै, यदि भोलिको पनि सरकारले दमन गर्यो भने हामीले जेठ 7 गते देशभर अनिश्चितकालीन आम हडताल पनि आयोजना गरेका छौँ। हामीले पत्रकार सम्मेलन मार्फतहरूमार्फत पनि सूचित गरेका छौँ। यो सरकारवाला सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद छ।